कोरेलाई चाहिँ भिडियो नदेखायो।
खतरा छ त नि। यो हो नि त नि यार हिलो छुने तरिका। ल सिस्टम चाहिँ यो हो नि त।
टेक्निक त लाउनु पऱ्यो।
बाहिरको डिपार्ट यो इँटाको हो नि त।
रापो
ए छोराको बोली र बन्दुकको बोली चाहिँ कहिले फिर्ता जाँदैन।
रापो रापो खुट्टा दुख्यो मेरो, खुट्टा दुख्यो।
के खाँदैछ यो?
किम्बु।
किम्बु हो? ए यसो त म के धेरै रुच्छ नि त यो पिरो चाउचाउले, त्यही भएर पिरो चाउचाउ अनि धेरै रुचाउँछ नि त। हेलो साथीहरू नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ हामी खानाहरू खाएर अनि त्यही घर बनाउने काममै लागि परिरहेका छौँ सबैजना। ल अहिले चाहिँ हामी गइरहेका छौँ। आज मौसम पनि धुम्म धुम्म छ, खासै पानी पनि खासै परेको छैन यति बेला, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। पानी नपरेको धेरै समय भयो। अनि अहिले चाहिँ हामी यहाँदेखि तिनजना जाँदैछौँ। अनि तल अरू दुईजना चाहिँ तल झग्गै पुगिसकेछ रोटी रोड। अनि दुई भाइले चाहिँ यहाँ हामीलाई पर्खिराखेको रहेछ नि त। अघिदेखि कहाँ गयो कहाँ गयो भनेर म चिन्तितमा थिएँ, यहाँ पर्खिरहेको छ विकास भाइ र दिपु भाइले। खाजा हो यो? एक झोला बोकेको छौ त नि, के बोक्यौ त?
चिउरा चाउचाउ
हेयर कटिङ त खतरा हानेछ त, कसले हानेको?
उता दिँदैन।
खतरा छ त यार, ह्यान्डसम नै ह्यान्डसम देखिँदैछ त। खतरा ह्यान्डसम देखिँदैछ। कपाल गर्दा यो हो नि त नि, आम्मामा खतरा देखिएछ गो गर्ने होइन?
मिनी टाइसन हो अहिले मार्ला नि फेरि। मिनी टाइसन हो अहिले।
मिनटै छैन हो, अब्बुई डर पो लाग्दैछ त यार, नबोलाउनु पर्यो। ल यहाँ केटाहरू यहाँ पर्खिरहेको छ हामीलाई। अनि ल अब रोशन डाएको छैन होला होइन?
गिराकी उता नि मामा घरतिर
मामा घर।
रोशनी गएको छैन होइन? आएको छैन अहिले त। त्यसलाई फोन गर त
मेरोसँग
एकछिन। ल म यहाँ पैसा दिनु, म यहाँ पैसा ओइ यहाँ बसेर न, यहाँ पैसा दिनु भनेको छ, पैसा दिएर आउँछु खुकुरीको मेरो ग्लोभ्स।
मामासँग जान्छ होला अहिले। गयो। के त्यसको त्यो के भयो? हाम्रो तल लगायो दसैँ केटाहरूले
मेरो त सेपरेट राखेको थिएँ।
ल बस्दै गर यहाँ। ल हामी यहाँ आइपुग्यौँ है।
स्टक कम्पनी
पानी पर्छ भनेर त टिनहरूलाई छोपिरहेको थियौँ, टिनहरूले। हिजो पानी लातपात बनाइगयो नि एकछिन यार। पानी लिएर आउनुभयो?
आइपुग्नु भयो भाइ?
हजुर भाउजू आइपुग्यो। पानी लिएर आउनुभयो?
हजुर भाइ।
के भएको छ भाइहरू कतिखेर?
भेना भर्खर।
भर्खरको भाइ हामी त।
ओ दिपु सर सन्चै हुनुहुन्छ?
सर भन्नु अनि फेरि अनि टप्सी
सहरहरू
दाजुहरूसँग चाहिँ नजिस्किनु नि फेरि।
ए भाइहरूले पुरा सकिगएछ नि यार आमा।
मेरो भुँडीमा आउडिँदैन है।
ल सिस्टम चाहिँ यो हो नि त।
टेक्निक त लाउनु पऱ्यो।
बाहिरको डिपार्ट यो इँटाको हो नि त। हिजो भाइहरू डोका ल्याउँछ भने हराइगयो भाइहरू हिजो।
त्यो ज्वाइँ चाहिँ कता गएछ?
डोको नदिएपछि हामी
ए रोशन सरकार पनि आइपुग्यो अहिले। खाजा खाने बेला भइसक्यो त, किन ढिलो? छिटो कुदेर आइज त, अलिक ल्याङ बेल्याङ होइन।
होइन धार्मिक
ठिकै छ त, हिजो इँटाको आवश्यकता पनि परेन नि त, पुगिगयो, पुग्यो भने भइहाल्यो।
के भयो अरे हिजो?
ल अब यहाँ हामी आइपुग्यो, अब ड्युटी जोइन गर्ने हामी पनि ड्युटी जोइन। ल आफ्नो डिपार्ट सुरु, को के कसो कसो गर्ने हो, मौसम भाइको डिपार्ट के हो, आविष्कारको के हो, रोशनको के हो डिपार्ट, विकास भाइको के हो, सबै आफ्नो डिपार्टतिर लागिहाल्ने हो अहिले।
म त को ढोकेको रहेछ बाटो सोध्नुको
हेलो विकास तर
विकास भाइको त अहिले खतरा छ नि हौ।
लागि मलाई त भनेर झन्डै भागेँ है।
चिरी चट्टै चट्टै भएर
छैन हौ।
केटा ल ड्युटी चालु, यो टिनहरू हटाउने सब।
किन तिन चाहिँ?
ऊ देखेन त्यहाँ ऊ छोपेको छ है वाल।
ए लु त लागि पऱ्यो त।
ल लागि परौँ लागि मौसम भाइ, रोसु रोसु
यो चाहिँ कसको
ओके ओके,
जल्दी
यो?
नसकिने भयो केटाहरूदेखि यार।
सुवर्णको होला त।
यता फेरि भाइहरूको छुट्टै टिम छ, 4 जना गयो, मुनिदेखि एकजनाले फाल्ने पासिङ।
ल गरौँ।
ल हामी पनि सुरु गरौँ है ल है।
हेरियो नि हेरियो नि।
ल अब चाहिँ हामी खाजा खान टाइम भयो है। खाजा खाने टाइम भएर विकास र दिबुहाङ हात धुनु भइरहेछ। केटाहरू अझै काममै व्यस्त छ। ओ केटा हो, खाजा नखाने हो तिमीहरू? घर चाहिँ अब यति भइसक्यो, फेरि इँटाले नपुग्ने अवस्था भयो, इँटा बनाउनु पर्ने बेला भयो। मौसम भाइ ब्याटलमा हारियो नि त,
हजुर
ब्याटलमा हारियो नि त।
कस्तो ब्याटल हजुर?
इँटाको ठेका फेरि यस्तो लिने भएको छ, इँटाको ठेकेदार।
म
इँटा
पारेन भने चाहिँ फुको चिउरा।
भोलिदेखि इँटा
पारेपछि पनि पैसा फेरि चाहिहाल्यो मलाई।
ठ्याक ठ्याकै हातमै हो। ल इँटा फेरि नपुग्ने भयो क्या,
त्यो किनिदिनुहुन्छ हाम्रो दिउँसोमा, मलाई त बेचिदिनुहुन्छ, बेचिदिनु।
फेरि यति भयो। अब आजको लागि चाहिँ मजाले पुग्छ इँटाले। आज भोलि
त्यहाँ पानी लगाइराख्ने, रातभरि त्यहाँ पानी ढराउने हो।
आज
आज
हामी चाहिँ यहाँ घरको लागि चाहिँ म चाहिँ ढलाउँछु होइन, रातभरि
अन्त
बिहानदेखि नै आएर दिनुपर्ने हुन्छ कि जस्तो लाग्दैछ मलाई।
पार लाग्दैन। हेरौँला न आजको बोली हेरौँला।
आजको भोलि
अस्ति
यो छोरोको बोली र बन्दुकको गोली कहिले फिर्ता हुँदैन ल,
हो, थाहा छ, थाहा छ छोरोको गोली
त्यस्तो ल।
दियो त डाइलग
थाहा छ।
हेरिदियो त नि।
पेलेका पेलेकै
यो छोरोको बोली र बन्दुकको गोली चाहिँ कहिले फिर्ता जाँदैन।
र पो खुट्टा दुख्यो मेरो, खुट्टा दुख्यो, हात काटेको छ अलिकति भनेर बन्दुकको गोली
बोलिसकेपछि चाहिँ छोराको बोली र बन्दुकको गोली कहिले फिर्ता हुँदैन र।
दिउँसो छोरोको गोली बन्दुकको गोली अरे यसको फेरि बोली, त्यही भएर खुट्टा दुख्यो होइन त दिउँसो, खुट्टा
उको लागि
ल केटाहरूको ब्याटल परिरहेछ, अघि अघिदेखि परिरहेछ।
दुख्यो, माटो त खुट्टै दुख्यो भनेर काइजा
अब खाजा खाने हो, अनि खाजा खाएर फेरि कन्टिन्यू दिने हो यही कामलाई, होइन त विकास भाइ?
पैसा यहाँ देखेको यसले हजुर
ल के खाने खाजा?
ऊ चौछ
चाउचाउ चिउरा, दिनै पछि चाउचाउ चिउरा है। ए चाउचाउ चिउरा यहाँ छ त पानीले भिजेछ हौ यार। आमा फेरि आज पनि पानी पर्दा पर्दै पनि देखेको देखियो, दिबु भिजेर पुरा टाउको पुरा
ल है खाजा
सुकाइरहेछ। पानी परेर आज फेरि एकछिन त परेन, भिज्दै भए पनि गरियो।
ए सरी
आधी घन्टा जस्तो पऱ्यो होला पानी होइन? पऱ्यो आधी घन्टा त।
अन्त
पानी पर्यो भने लास्ट बिजोक हुन्छ यार। आमामा चाउचाउ चिउरा दिनै पछि चाउचाउ चिउरा यार।
यता चाहिँ नदेखाउँ न,
मेरो चाउचाउ रोशन चाउ पुगेन त तिमीलाई त, के गर्ने हौ?
पुग्छ पुग्छन्।
पुग्दैन, नपुग्ने भयो नि। पानी परेर घरिघरि बिजोक बनाउँछ यार। चाउचाउ खाने पिरो पिरो हुन्छ, अनि त्यसपछि चिउरा गम्की गम खाने हो क्या।
पिरो हुन्छ अरे।
अनि धेरै रुच्छ नि त यो पिरो चाउचाउले, त्यही भएर पिरो चाउचाउ अनि धेरै रुचाउँछ नि त। अनि अर्को हो नि फेरि यो पिरो भएन भने त नि
रमकमको चाउचाउ।
भुत्लै भुत्लो छिर्दैछ है कि
रुच्दै रुच्दैन चिउरा त, अनि पिरो भयो भने दामी हुन्छ क्या, होइन त रोशन?
हजुर
रोशनले पनि एउटा चाउचाउ हातमा लिनुभएको छ। ल खाजा खाएर काम फेरि स्टार्ट।
अब यसरी पिरो पनि ठिक हुन्छ नि, सेतो भन्दा चाहिँ
खाजा खाएर अब फेरि काम सुरु। र मौसम भाइको राम्रो छ, मौसम भाइले यति यति मेहनती छ नि मौसम भाइ। अघि नै म अब भर्खर खाजा खाइसक्दैछु, पुरा हिलो यत्रो बनाइसक्यो। विकास भाइ पनि ड्युटीमा लागु भइसकेको, चालु गरिसकेको विकास भाइ। ल सब चालु गरिरहेको छ है। ल इँटाले पो नपुग्ने भएर बिजोग भयो नि त, आजको लागि नपुग्ने भयो त हौ इँटा त, सबै तलबाट बोक्नुपर्छ अब। यस्तै हुँदैछ घरहरू चाहिँ। अब लगभग कति दिनमा कम्प्लिट हुन्छ त यो घर? हेर्दै गर्नुहोस् है यो घर कस्तो हुन्छ पछि फिनिसिङ भएपछि तपाईँलाई देखाउने नै छौँ।
कोलेलाई चाहिँ भिडियो बनाएर
खतरा छ त नि यो हो नि त नि यार हिलो सुने तरिका।
गिडगाड चाहिँ मरेको छैन।
दारू छैन अरू।
भएको छैन होला। ल
यो त माथि लाउनु पऱ्यो नि त, यता पनि यो साइड पनि उतातिर त न्याउ गर्नु पऱ्यो हुन्छ।
अब हामीले चाहिँ छुट्टी गरियो अहिलेको। कति बजे रोशन अहिले? 6 बजे कति मिनट?
त्यही
6:23, 6:30सम्म काम गरियो आज। आमामामामामा रात पऱ्यो त है विकास भाइ। आमा ग्लोस धोइरहेछ है केटाहरूले। ल आज काम यति भएको हो। पानी परेर फेरि आज पनि बिजोग झन्डै बनाइदियो। पानी पर्दा पर्दै पनि नटेरे गरियो, तर पर्नु चाहिँ परेन। पानी पर्न सुरसार भएर मान्छेहरूले मकै छर्नको लागि रेडी तयार भइरहेको छ। घसेटहरू जलाउँदै हुनुहुन्छ उता। ल जाउँ होइन त अब हामी घर।
केटाहरूले त नि भित्र त नि दङ्ती बनाउने मान्छे।
यस्तो छ आज काम भएको यति। अब लगभग वाल पुगिसक्यो अर्को स्टेपको लागि पनि। अब यतापट्टि कति एक लेयर जान्छ माथि यसमा यतापट्टि, अनि त्यसपछि अर्को स्टेपको ताला छाप्ने दिन आइसक्यो। ल कामहरू आज यस्तै यस्तै भयो। कामले गर्दाखेरि खासै मजाले खिच्नु पनि पाइँदैन, अनि काम हिलो, हातहरू पनि हिलो हुन्छ खिच्नु पनि है। यस्तो छ।
फर्सीमाथि।
अब हामी घर जान्छौँ। ल विकास भाइले फेरि घर जाने बेलामा के खाँदैछ यहाँ? विकास भाइ के खाँदैछ यो?
किम्बु
किम्बु हो? ए यसो त म त मन पर्दैन हौ।
पहिलेबाट बच्चामा कम त खाइँदैन त।
अहिले बुढो भएर त खाँदैछौ अनि के होइन? पहिला हामी थुप्रो खाइन्थ्यो, आमामा थुप्रो पाकेको रहेछ।
खोजी खोजी पो खाने त।
यता यो मासु गरम निस्केर खाऊ न, खतरा छ। रोशनलाई पनि बोलाऊ, उता मौसमलाई बोलाऊ। मौसम दुवार पनि जोसिएर आइपुग्यो घर जाने बेलामा। आमामामामा रोशन बोलाउँदैछ केटाहरूले किम्बु खान।
म त खाँदिनँ।
ल जाउँ केटा हो घर, ल केटाहरू बिस्तारै आउँछ अहिले। ल काम चाहिँ यति भइसक्यो है। अब लगभग लगभग माथिल्लो स्टेपको सिलिङ छाप्ने बेला भइसक्यो। ल अहिले चाहिँ हामी घर लाग्यौँ है केटाहरू। ल बिस्तारै चाहिँ किम्बु खाएर है। आज भोलि इँटा बनाउने होइन रोशन? भोलि इँटा बनाउने होइन? पानी भिजाएर राख्ने कि भोलि नै भिजाएर गर्ने?
भिजाइराख्नुपर्छ होला।
होइन भोलि नै गर्दा हुन्छ, पानी सकिहाल्छ नत्र। पानीको बिजोग छ। ल अहिले चाहिँ हामी घर जाँदैछौँ। आज अबेलासम्म गरियो जाँदैछौँ। भाउजू ल बस्नुहोस् है, जाँदैछौँ।
त्यही होइन त्यही।
अँ के के त्यही? अँ रेट इँटाको रेट त्यही हो नि भाइ। घर चाहिँ यस्तो देखिन्छ है माथिदेखि चाहिँ। किम्बु ल गाइस, ऐ गाइस,
अगाए अगाए
गाइस
अगाए
यतिको चाहिँ हुनु पऱ्यो है। यता त ओठ चाहिँ यतिको हुनु पऱ्यो। पहिला हाम्रो यस्तै हुँदैन देख त, हात ओठ यस्तो भएर खाइदिएको है अगाइस।
हात अगाए अगाए
तँलाई त्यसो भए बधाई छ त अगाएकोमा है। है मैले चिउरा खाँदै हिँड्दैछु।
त्यो खाइदिनु थोरै खै थोरै खाइदिनु।
अँ यस हुँदैन, चिउरा खाँदैछु म चाहिँ। अब तैँले किम्बु खाइस् नि त अगाइस, म अगाएको छुइनँ नि त। ए उकालो यस्तो उकालो छ आमा। ल अहिले चाहिँ रातारात हामी मौसमको घरमा आइपुग्यो है। मौसम भाइ ल जाउँ होइन मेरोतिर।
अहिले चाहिँ नुहाउनु पर्ने हो।
नआउने हो? अनि हालत यस्तो छ, नुहाउनु हुँदैन कहाँ, अनि माटै माटो छ होइन। म पनि गएर नुहाउनु पर्ला जस्तो छ, यस्तो हिलो छ।
टाउको चाहिँ नआउनु पर्ने।
म पनि नुहाउँछु। यस्तो रात पर्छ केही देखिँदैन, अन्धकार, लाइट बालेर आउनुपर्छ। ल म गएकै त ए मौसम है। ल ल अहिले चाहिँ घरमा आइपुग्यो। अनि बल्ल तल्ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। खासै राम्रो त बनाउन आउँदैन, त्यही पनि यसो भर्खर सिक्दैछु। अनि कृपया सब्सक्राइब गरेर जोडिनु होला, अनि अझै राम्रो बनाउने प्रयास गर्दै जानेछु।
आजको लागि मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। Bye bye, see you again.